हेलो, नेपाल आर्मीको नयाँ भर्ना कहिले खुल्दैछ र त्यही सँगै नेपाल आर्मीको नयाँ भर्ना खुल्दाखेरि तपाईको उमेर पुग्छ कि पुग्दैन र नेपाल आर्मीमा नयाँ फर्म लगाउँदाको जाँदाखेरि तपाईहरुले लानुपर्ने डकुमेन्टहरूको बारेमा कुराकानी गर्छु। जुन कुरा म अहिले तपाईलाई सेयर गरेँ भने तपाई अहिले बनाएर ठिक्क पार्न सक्नुहुन्छ, त्यो बेला अलिकति प्रेसर हुनसक्छ है त। सो फर्स्ट अफ अल म तपाईहरुलाई नेपाल आर्मीमा फर्म भर्न जाँदाखेरि लानुपर्ने डकुमेन्ट भन्छु, त्यसपछि उमेरको हद भन्छु र कहिले खुल्छ भन्ने कुरा भन्छु है त। फर्स्ट अफ अल डकुमेन्टमा तपाईहरुले लानुपर्ने हुन्छ आफ्नो नागरिकता है, ओरिजिनल आफ्नो नागरिकता लानुपर्छ। त्यसै गरी आफूले पढेको शैक्षिक योग्यता 8 कक्षा, 12 कक्षा अथवा 10 कक्षा पढ्नु भएको छ भने, सो अहिलेको यो जेनेरेसनमा 10 कक्षा त लगभग सबैले पढिरहेको हुन्छ, तर पास र फेल भन्ने कुरा नै हुन्छ। सो तपाईँ पास भएको हुनु पर्यो है, अरू केही होइन, फेल हुनु भएन, पास भएको डकुमेन्ट लानुपर्ने छ। यदि त्यहाँ लेखेको हुन्छ कि 10 को डकुमेन्ट लानुभयो भने 8 को अनिवार्य, 12 को लाग्नु भएको छ भने 8 को पर्दैन, 10 को अनिवार्य, त्यसरी भन्छ। तर जे जस्तो भने पनि तपाईँहरू एउटामा क्लियर पास हुनुभएको छ भने त्यो डकुमेन्ट लानुभयो भने तपाईँले फर्म भर्न मिल्छ नै है त। सो यो कुरा भयो। अनि फोटोहरूको कुरा गरौँ। पासपोर्ट साइजको 4वटा फोटो लानु होला र एउटा 2x2 भन्ने हुन्छ, त्यसको एउटा फोटो माग्छ, तर दुईवटा फोटो अनिवार्य रूपमा लगेर जानु होला है त। सो यो फोटोहरू अनि यो डकुमेन्टहरू चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्टहरूको फोटोकपी माग्छ है, ओरिजिनल हेर्छ अनि तपाईँलाई रिटर्न गरिदिन्छ र फोटोकपी भने आफूले राख्ने गर्छ है त। सो तपाईँहरूले यो सबै चाहिँ कहाँ गएर गराउने भन्ने लाग्छ भने तपाईँहरूले जुन ब्यारेकमा गएर फर्म भर्दै हुनुहुन्छ त्यसको साइडनिर नजिकै त्यहाँनिर हुन्छ, त्यहाँनिर गएर आर्मीमा फर्म भर्ने हो मात्रै भन्नुभयो भने त्यो सबै डकुमेन्टहरू आफै बनाइदिन्छ, तर भिड हुनसक्छ, त्यो भएर आफूले घरै बनाएर पनि जान सक्नुहुन्छ है त। सो फोटोहरूको केसमा तपाईँहरूले कपाल ठुलो पाल्नु हुँदैन, सानो फोटो सानो खालको कपाल बनाउनु होला अनि दुईवटा कान स्पष्ट देखिने खालको फोटो खिचाउनु होला। दारीहरू छन् केटाहरूको भने त्यो पनि फाल्नु होला, स्वाभाविक खालको चिटिक्क परेको फोटो खिचाउनु होला है त। सो यो कुरा भयो डकुमेन्टहरूको बारेमा है त। सो अब भने हामी जाउँ तपाईँको उमेरको हद है। सो एउटा गुड न्युज पनि छ। उमेर भनेको अलि 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हो र अहिले यदि फर्म यही महिनाको 28 गते खुल्छ, कार्तिकको 28 गते खुल्छ भने मङ्सिरको 28 गतेसम्मको साथीहरूले मजाले फर्म भर्न मिल्छ। अर्थात् लगभग 9 महिना है, 64 साल 9 महिनासम्मको, 8 महिनाको लास्ट 9 महिनासम्मकोले साथीले लगभग फर्म भर्न मिल्छ। र यता 2060 सालको नि मिल्दो रहेछ, 2060 साल अनि त्यसै गरी कति 10 महिना, 9 महिना, 11 महिनाको साथीले पनि फर्म भर्न मिल्छ है त। सो यो उमेरको कुरा पनि गरियो है। र तपाईँहरूलाई अझै पनि केही डाउटहरू छ भने भन्नु होला। र अर्कोचोटि फेरि फर्म खुल्छ कहिले भन्दा चैतको अन्तिममा खुल्छ, चैतको लास्टमा खुल्छ र त्यति बेला भने तपाईँ 65 सालले साथीहरूले मजाले फर्म भर्न मिल्छ है। र 65 सालको वैशाखको जेठको साथ जेठ वैशाखसम्मको साथीले फर्म भर्न मिल्छ है। सो तपाईँहरूले तयारी गर्नु होला भन्न चाहन्छु। र त्यसै गरी अर्को कुरा, तपाईँहरूले फर्म चाहिँ कहिले खुल्छ भनेर मैले विगत केही वर्षहरूको नेपाल आर्मीले प्रकाशन गर्ने वार्षिक कार्यतालिकालाई हेर्दाखेरि आफूले तोकेकै समयमा खुलाउने हुँदा यही महिनाको है, यही महिनाको 28 गते 100% खुल्छ। यदि खुलिहालेन भने त्योभन्दा अगाडि खुल्ने चान्स अलिअलि छ, त्यो चान्स भनेको 21 गते र 14 गते हो, नत्र 28 गते 100% नै खुल्छ है। सो र अर्को कुरा, मैले यस्तो भिडियोहरू टिकटकमा हालिरहेको हुन्छु। टिकटकमा हाल्दाखेरि तपाईँहरूले त्यो भिडियोलाई तानेर ग्रुपहरूमा, विभिन्न ग्रुपहरूमा हाल्नुहुन्छ र त्यो ग्रुपहरूमा मेरो भिडियो हुन्छ नि त, मेरो फेस हुन्छ, अनि सोध्छन् यसले हावा न्युज दिँदो रहेछ भन्ने लाग्छ होला। सो मैले न्युज कहिले पनि झुट चाहिँ दिँदिनँ है, मलाई भाइरल यताउति केही इन्ट्रेस्ट छैन है तपाईँहरूलाई। तर मैले भिडियोहरू बनाएको बनाइ गरिरहेको हुन्छु र पनि तपाईँहरूले सोधेको सोधै सोधेको सोधै गर्नुहुन्छ, भिडियो नहेरेर सोध्नुहुन्छ कि। अझ अर्को कुरा, अधिकृत क्याडेटको अहिले बेरिङ हुँदैछ, 2-4 दिनपछि नै बेरिङ हुँदैछ, कसैलाई थाहा पनि छैन। अनि मलाई म्यासेज गर्नुहुन्छ हजुरको भिडियो हेरेर भनेर। सो कति नेग्लिजेन्स के है, नेपाल आर्मीको अधिकृत क्याडेटको लागि फर्म भरिएको छ र बेरिङ हुन 2 दिन बाँकी छ, लगभग 3 दिन, र पनि तपाईँहरूलाई अझै पनि थाहा छैन है। अनि मैले उहाँलाई आफूले त्यो सबै डिटेल पठाइदिइरहेको थिएँ। सो अब के भन्नु, मलाई लाग्छ यो फर्म भरेर पनि अधिकांश 10% 5%हरू त जानुहुन्न होला बेरिङमा, कसैलाई थाहा हुँदैन, केही प्राविधिक समस्या, केही हेल्थको प्रब्लम यताउति भएर पनि। सो तपाईँहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ड्रिम भएको साथीहरूले त ख्याल अवश्य नै गर्छ र त्यही भएर पनि होला सोधेको सोधै गर्ने। सो तपाईँहरूको सपना चाँडै पुरा होस्, नेपाल आर्मी नबन्नुहोस् भन्दैन है, नेपाल आर्मीमा त्यस्तो अब के भन्नु, नेपाल आर्मीको बारेमा केही बोल्न त पाइँदैन, त्यही पनि राम्रो नै छ भन्छु म चाहिँ है। नेपाल आर्मी आफूले चाहिँ अब गरिन्छ गरिन्न भन्ने कुरा आफ्नो ठाउँमा छ।
जे जस्तो भए पनि राम्रै छ। केटीहरू अझ धेरै मर्यादा गर्छन् आर्मी बन्नको लागि, खै किन कपाल काट्न अनि त्यो हेरे जस्तो सोचे जस्तो लाइफस्टाइल चाहिँ हुँदैन है, भित्र चाहिँ हुँदैन, बाहिर मात्र हुने हो। सो जे जस्तो भए पनि यहाँभन्दा धेरै कुरा चाहिँ सेयर नगरौँ। सो नेपाल आर्मी लभर साथीहरू भिडियोलाई सेयर गर्नुहोला। अझै केही जिज्ञासाहरू छ, डाउटहरू छ भने भन्नुहोला, केही कमेन्ट बक्समा भन्नुभयो भने म भन्छु। खास गरी म यो टिकटकमा चाहिँ रिप्लाई दिन्छु नै है भ्याएसम्म, अनि युट्युबको पनि दिन्छु र कतै पनि लाइभमा पनि दिइरहेको हुन्छु। छुट्यो भने तपाईँले फेसबुकमा सोध्नु होला यो नाममा, अनि म त फेसबुकमा चाहिँ 100% नै भन्छु है। सो त्यही भएर तपाईँहरूले एड गर्न सक्नुहुन्छ। र तपाईँहरूले यति कुराहरूको जानकारी दिएँ। नेपाल आर्मीको फर्म एक्ज्याक्ट यही महिना खुल्छ, तमाम प्रमाणहरू पनि छन् है, खुल्छ नै 100%। सो तयारी चाहिँ गर्नु खासै पर्दैन, डकुमेन्टहरू राम्रोसँग आफ्नो ख्याल गरेर हेर्नु होला, आफ्नो नागरिकताको र डकुमेन्टको नामहरू एउटा पनि अक्षर होइन, मानव थापाको THAP मात्रै छ होइन, ए छैन, त्यस्तो छुट्न सक्छ कि सर्टिफिकेट र नागरिकतामा। त्यो कुराहरू एकचोटि रिचेक चाहिँ गर्नु होला है। त्यस्तो भयो भने फेरि तपाईँले उहाँ गएर गाली नै गर्छ। यता 100जनामा हेर्दाखेरि 4-5जना त्यस्तो 100% नै भेटिन्छ है। मेरो आफ्नै पनि बिग्रिएको थियो, नागरिकताको THAPA हुनुपर्ने बेलामा त्यो एउटा छुट्याएको थियो कि त्यो नागरिकतामा। अनि मैले 7 महिनापछि नागरिकता बनाएको फर्म भर्न जाँदाखेरि अनि फेरि मैले त्यो नागरिकता चेन्ज गरेर जानु परेको थियो। फर्म चाहिँ भरिदिएको थियो, नेक्स्ट बेरिङमा आउँदाखेरि अर्को ल्याएर अप्लाई गर्नु भनेको थियो है। सो ती डकुमेन्टहरूको बारेमा नि हेर्नु होला, अरू कुनै त्यस्तो भन्नुपर्ने चाहिँ केही छ जस्तो लाग्दैन। सो तपाईँहरू नेपाल आर्मी लभर्स हो है, सब्सक्राइब गर्नु होला, 10K पुऱ्याइदिनु पऱ्यो युट्युबमा है, राम्रो देखिन्थ्यो। मेरो पहिला नै 1 लाख सब्सक्राइब थियो, त्यसैले सब्सक्राइबको पनि त्यस्तो मर्यादा केही छैन। टिकटकमा फलोवर्सको पनि त्यति धेरै लोभ लाग्दैन, तर राम्रै लाग्छ। सो फलो गर्नुभयो भने सायद तीहरूलाई प्रायः ब्याक पनि दिइरहन्छु। अरू केही भन्नु छ भने कमेन्ट बक्समा भन्नु होला। अहिलेलाई भने म बिदा हुन्छु है।